यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र सदाझैँ आज पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी लिएर तपाईहरूमाझ आएको छु र आजको प्रस्तुतिको शीर्षक रहेको छ स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू। हामीले योभन्दा पहिला प्रस्तुतिमा जैविक सिद्धान्त, मनोसामाजिक सिद्धान्तले पनि हाम्रो स्वास्थ्यमा असर पारेको हुन्छ भनेर प्रश्न पारिसकेको छु र आज म तपाईहरूमाझ अन्य तत्त्वहरूले पनि हाम्रो स्वास्थ्यमा प्रभाव पारेको हुन्छ, त्यसैले तपाईहरूमाझ प्रश्न पार्न यस प्रकारको स्लाइड तपाईहरूमाझ राखेको छु र आज म विशेष गरी अन्य तत्त्वहरूको बारेमा तपाईहरूमाझ केही कुराहरू राख्नेछु। विकास र प्रविधिले छाए पनि मानिसले राम्रो स्वास्थ्य प्राप्त गर्न सकेको अवस्था भने छैन। विभिन्न किसिमका खतरनाक रोगहरू तथा अन्य धेरै समस्याहरू सिर्जना हुँदै गइरहेको छ, जसलाई समाधान गर्न रोगका साधारण कारणहरूका बारेमा मात्र खोजी गरेर सम्भव छैन, किनकि मानिसको स्वास्थ्यलाई प्रभाव पार्न सक्ने रोगको उपस्थिति तथा अनुपस्थितिबारे चिकित्सा पद्धति तथा डाक्टरी उपचार गराइन्छ भने अधिकांश रोगहरू प्रत्यक्ष निर्धारक तत्त्वले भन्दा अप्रत्यक्ष वातावरणमा रहेका धेरैभन्दा धेरै प्रतिकूल तत्त्वका कारणले पनि लाग्ने गर्दछ। जस्तै व्यक्तिको अवधारणा, संस्कृति, विश्वास प्रणाली, खानपान शैली, निवास, पानीको आपूर्ति, पारिवारिक बनावट, वरपरको सरसफाई, सापेक्षित आम्दानीको तह, शिक्षामा पहुँच, आवासमा पहुँच र जीवनका अवसरहरू, बस्ने ठाउँको वातावरण, राजनीतिक परिवेश, सामाजिक अवस्था, समाजका विभिन्न खाले विभेद जस्तै महिला पुरुष, जाति विशेष, धनी र गरिब, गाउँ र सहर, धर्म विशेष जस्ता विभेद, जलवायु परिवर्तन आदिले स्वास्थ्यमा नकारात्मक असर पार्ने गरेको हुन्छ र यस्ता कुराको राम्रो व्यवस्था नभएमा बुढ्यौलीको गति छिटो र असहज हुँदै जाने गर्दछ। त्यसैले व्यक्ति तथा समुदायको स्वास्थ्य स्तर उकास्न समाजमा व्याप्त यस्ता विभेदलाई न्यायोचित किसिमको स्रोत तथा साधनहरूमा जनसमुदायको पहुँच बढाउनु पर्दछ। साथै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक र शैक्षिक क्षेत्रमा सशक्तिकरण गर्नुपर्दछ, जुन कार्यले मानव स्वास्थ्यमा प्रभाव पार्ने पक्षलाई समेट्न सक्नुका साथै चुनौतीहरूलाई सम्बोधन गर्न सक्नुपर्दछ। यति भन्दै आजको प्रस्तुति यहीँ अन्त भएको जानकारी गराउँदछु र आउँदो प्रस्तुतिमा जलवायु परिवर्तनले स्वास्थ्यमा पार्ने असर र त्यसको समाधानका उपायहरूबारे केही जानकारी लिएर तपाईहरूमाझ आउनेछु र तपाईहरूले आफ्नो अमूल्य समय दिएर मेरो प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।